नमस्कार, माई टिभीको समाचारमा यहाँहरूलाई स्वागत गर्दछु म निलम चौधरी। सरकारले राजनीतिक नियुक्ति गरेका सबै राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको सो बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता तथा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै सलसिलाहा सिमकोट खण्डको डुलीकुनादेखि लाली बगर सडक खण्डको 7 किमी र फेलुबद्री गाउँदेखि हुक्का खोलासम्म 13.5 किमी सडक खण्डको ट्र्याक निर्णय कार्यको ठेका नेपाली सेनालाई दिने सरकारले निर्णय गरेको छ। यसको साथै कोभिड-19 सङ्कट व्यवस्थापन गर्न बनेको विधेयक सङ्घीय संसद पेश गर्न स्वीकृति प्रदान गर्न औषधि ऐन 2035लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद पेश गर्न पनि आजको मन्त्री परिषदले निर्णय गरेको छ। कोभिड-19 व्यवस्था 2078 स्वीकृति गर्न सम्बन्धमा संयुक्त राष्ट्रसङ्घको 76औं महासङ्घको सभामा भाग लिन जाने प्रतिनिधि मण्डल गठन गर्न पनि सरकारले निर्णय गरेको कार्कीले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। मंगलबार सुरु भएको पार्टीको पहिलो केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफल गर्नका लागि 5वटा समूह बनाएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो। त्यस्तै बैठकमा थपिएका केन्द्रीय कमिटी सदस्यहरूलाई शपथ गराएको पनि उनले जानकारी दिएका छन्। उनले भने, थपिएका केन्द्रीय कमिटीका सदस्यहरू जो हामीले निर्वाचन आयोगमा बुझाएका थियौँ, 116 जनाको नाम थियो, उहाँहरूलाई शनाखत गरिएका बाहेक थप गरिएका केन्द्रीय कमिटी सदस्यहरूलाई शपथ गराएका छौँ। यस पश्चात पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। राजनीतिक प्रतिवेदन त्यसमा छलफल गर्नका लागि 5वटा समूहमा समूह छलफलका लागि सूची तयार पारेका छौँ र भोलि बिहान 10 बजेसम्मका लागि समय निश्चित गरेका छौँ। पार्टीको बैठक भोलि बुधबार पनि बस्ने उनले जानकारी दिएको छ। भोलिको बैठकले समसामयिक प्रस्ताव पारित गर्न कार्यविभाजन गर्न उनको भनाइ छ। 3 महिने अभियान चलाएर गरिने योजना रहेको उनले उल्लेख गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफ्नो विरोध नहोस् भनेर जथाभावी पदक तथा विभूषण वितरण गरेको आरोप लगाएका छन्। मंगलबार श्वेत दर्शनले नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफ्नो सरकारले त्यसै गरी पदक वितरण गरेको भए खेप्न नसक्ने हुने टिप्पणी गरेका छन्। यति धेरै पदक कहिले पनि वितरण गरेको थिएन। रत्न पार्कमा बसेर वितरण गरेको जस्तै छ। हवाई हवाईमा प्रधानमन्त्री भएको बेला यसरी वितरण गरेको भए ओहो के हुन्थ्यो, बुद्धिजीवी नागरिक समाजले के भन्थ्यो, ओलीको प्रश्न छ। तर अहिलेको सरकारले यसरी वितरण गर्दा पनि सब चुपचाप र शान्त रहेको टिप्पणी गरेका छन्। उनले राजनीतिकमा निराश प्रदान काम सरकारले गरेको भन्दै निरकुश राजतन्त्र लडेर मुलुकलाई सङ्घीय गणतन्त्रसम्म ल्याए पनि पुनः अहिले निराश छोड्ने काम सरकारले गरिरहेको बताएका छन्। फरक प्रसङ्गमा ओलीले कम्युनिस्टहरू पावर केन्द्रित हुन्छ भने कुरामा सत्यता नरहेको बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको गम्भीर आरोप लगाएको छ। अध्यक्ष ओलीले सरकारले प्रहरी परिचालन गरेर आफ्नो पार्टी निकट विद्यार्थी संगठन, युवा संगठन र कर्मचारी संगठनको कार्यालयमा गुण्डागर्दी गरेको भन्दै त्यसको प्रतिवादमा उतर्न पनि पार्टी निकट अनेरा सबुका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। अनेरा सबुको नयाँ नेतृत्वको शपथ ग्रहणका लागि मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जनताले भयरहित ढंगले जीवनयापन गर्न चाहेको उल्लेख गर्दै त्यसका विरुद्ध सरकार लागे प्रतिवादमा उतर्नुको विकल्प नरहेको पटक पटक दोहोऱ्याएका छन्। अध्यक्ष ओलीले सरकारले जनतालाई दुःख दिने काम मात्रै गरेकाले आफूहरूले आपत्ति जनाउनु परेको पनि स्पष्ट पारेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोग, सभामुख लगायतलाई विपक्षी बनाएर तयार गरेको रिटमा सकल फाइल झिकाउने आदेश जारी भएको छ। मंगलबार न्यायाधीश दीपक कुमार कार्की र डाक्टर कुमार चुडालको संयुक्त इजलासले निर्णयको सकल फाइल झिकाउने आदेश दिएको हो। आदेशमा निर्वाचन आयोग, संघीय संसद सचिवालय र लुम्बिनी प्रदेश सभाबाट सकल फाइल झिकाउन आदेश भएको हो। सर्वोच्चले के कति आधारमा निर्वाचन आयोगले दल त्यागे सम्बन्धी कानुनमा टेकेर निर्णय गरेको हो, त्यसै गरी सभामुखले के कति आधारमा निर्णय गरेका हुन् सोको सकल फाइलको अध्ययन गरिसकेपछि मात्रै निर्णय गर्ने भन्दै सो फाइल झिकाउन आदेश दिएका हुन्। सत्तारूढ गठबन्धनले काङ्ग्रेस नेता डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउन निर्णय गरेको छ। बालुवाटारमा बसेको गठबन्धनले सो निर्णय गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। खड्काको शपथ आज हुने भनिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देवाको अध्यक्षतामा मंगलबार बसेको शीर्ष नेताहरूको बैठकमा उक्त सहमति भएको हो। यसअघि सहरी विकास मन्त्री भइसकेका खड्का नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुन्। 2023 सालमा विद्यार्थी संगठनबाट राजनीतिक यात्रा थालेका खड्काले अर्थशास्त्रमा भारतको पुणेबाट विद्यार्थी PhD गरेका थिए। खड्काले पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईको सल्लाहकार तथा सहयोगी र राष्ट्र योजना आयोगको उपाध्यक्षको जिम्मेवारी सम्हालिसकेका छन्। उनी उदयपुर क्षेत्र नम्बर 1 बाट लगातार निर्वाचित हुँदै आएका छन्। गठबन्धनले मन्त्री परिषद विस्तारका बारेमा खाक तयार पार्न काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा रहेको कार्यदललाई जिम्मा दिएको थियो। कार्यदलले आवश्यक छलफल गरी मन्त्री परिषद कुन दलले के कति सदस्य लिने भन्ने बारेमा एउटा खाका तयार पारेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको। रिट निवेदक हितेन्द्र देव शाक्यले कुलमानलाई काम गर्न नदिने अन्तरिम आदेशको माग गरे पनि अदालतले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको। यद्यपि सरकारसँग कारण देखाउ आदेश भने माग गरेको छ। प्राविधिकका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आफूलाई हटाएर प्राधिकरणको कर्मचारी निर्देशकमा कुलमानलाई गरिएको नियुक्ति गैरकानुनी रहेको भन्दै बदरको माग गरेका थिए। सरकारले शाक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको सुविधासहित सरुवा गर्दै प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई नियुक्ति गरेको थियो। मसला उद्योगको नक्कली ट्रेडमार्क बनाएको आरोपमा प्रहरीले पर्साको वीरगञ्ज महानगरपालिकाबाट एकजनालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 8 घर भएका 30 वर्षीय रोहित शाह कानुलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी ओमप्रकाश खनालले बताउनुभयो। शाहले धेरै नाफा कमाउन चकेटा र बीएमई स्पाइसेस उद्योगको नक्कली ट्रेडमार्क बनाएर आफूले उत्पादन गरेको मसलाको प्याकेटमा टाँसेर बेचेको आरोप छ। वीरगञ्जमा शाहको अन्नपूर्णा मसाला उद्योग छ। चटकर बीएमई स्पाइसेस नामक मसाला उद्योग पनि वीरगञ्जमा सञ्चालित छ। सो उद्योगको ट्रेडमार्क र डिजाइनको प्रतिलिपि उत्पादन गरेको मसलाको प्याकेटमा टाँसिए भेटिएपछि प्रहरीले उनीविरुद्ध प्रतिलिपि अधिकार ऐन 2059 अनुसारको कसुरमा अनुसन्धान गरिरहेको छ। शाहले सञ्चालन गरेको अन्नपूर्ण मसला उद्योगबाट चटकर बीएमपी स्पाइसेसको लेबल लगाएको 654 पोका मसाला र 10 बोरा कच्चा सामग्री बरामद गरिएको छ। उद्योगबाट लेबलिङ गर्न मेसिन पनि बरामद गरिएको डीएसपी खनालले बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लुकाई छिपाई विदेशी मुद्रा अवैध रूपमा बाहिर मुलुक लैजाने खोज्ने दुईजना पक्राउ परेका छन्। नेपाल एयरलाइन्सको उडान नम्बर RA 229 द्वारा काठमाडौँबाट दुबई जान लागेको गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 4 का 39 वर्षीय तुलसीराम कटेललाई प्रहरीले पक्राउ गरेको हो।
ब्यागेज चेकिङ एरियामा प्रहरीले चेक जाँच गर्ने क्रममा कडेलको लगेजभित्र साउदी रियल 50,000, दुबई दिराम 380 र नेपाली रुपैयाँ 16,000 प्रहरीले बरामद गरेको थियो। उनलाई सोधपुछ गर्दा सो मुद्राहरू गुल्मीका 38 वर्षीय केशवराज कडेलले दिएर पठाएको बयान दिएका थिए। केशराजलाई पनि प्रहरीले अन्तर्राष्ट्रिय टर्मिनल भवनको प्रस्थान कक्ष बाहिरपट्टिको एरियाबाट नियन्त्रणमा लिएको थियो। दुवैले आवश्यक अनुसन्धान एवं कानुनी कारवाहीको लागि बरामदसहित राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा बुझाएको छ। घरेलु तथा साना उद्योग कार्यालय राजविराजका एक कर्मचारीलाई घुससहित अख्तियारको फन्दामा पारेका छन्। पक्राउ पर्नेमा कार्यालयका नायब सुब्बा वीरेन्द्र शाह छन्। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीको समन्वयमा जिल्ला प्रहरी कार्यालय सप्तरीबाट खटिएको टोलीले 1500 रुपैयाँ घुससहित पक्राउ गरिएको हो। सोमबार साँझ कार्यालयमा एक सेवाग्राहीबाट घुस लिँदै गरेको अवस्थामा नासु शाहलाई पक्राउ गरेको प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद हमालले बताउनुभयो। पक्राउ परेका नासु शाहमाथि आवश्यक अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय सप्तरीमा खटिएको छ। उनलाई आयोगको कार्यालय इटहरी पठाउने तयारी गरिएको प्रहरी उपरीक्षक धमालले जानकारी दिनुभयो। गुल्मीमा पहिरोले घर पुरिँदा घरमा सुतिरहेका एकै परिवारका 3 जनाको ज्यान गएको छ। गए राति गएको पहिरोले रेसुगा नगरपालिका वार्ड नम्बर 8 थुमका तिलक परियारको घर पुरिँदा सुतिरहेका छोरीहरू 21 वर्षीय भावना परियार र 14 वर्षका जुम्लाहा छोरीहरू गङ्गा र जमुनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। उनीहरू घरको एउटै कोठामा सुतिरहेका जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले बताउनुभयो। पहिरो हटाएर शव निकालिएको छ। तिलक परियार र उनकी श्रीमती र एक छोरी सुरक्षित रहेको पनि जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। नेपाल सरकारले वीरगञ्ज, रक्सौल लगायत देशभरका सम्पूर्ण सीमा नाकाहरू खोल्ने निर्णय गरेको छ। कोरोना भाइरस महामारीका कारण लगभग 1.5 वर्षदेखि बन्द रहेका देशभरका सम्पूर्ण सीमा नाकाहरू सरकारले खोल्ने निर्णय गरेको हो। मंगलबार बसेको मन्त्री परिषद बैठकले सीमा नाका खुला गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सरकारले सीमा नाका खोलेसँगै भारतीय नम्बरका सवारी साधनहरू नेपाल प्रवेश गर्न सक्ने अनुमान गरिएको छ। यसअघि नेपाली सवारी साधनहरू भारत प्रवेश गरे पनि भारतीय सवारी साधनहरूलाई नेपाल प्रवेशमा रोक लगाएको थियो। भारतीय सवारी साधन नेपाल प्रवेश गर्न नपाउँदा यहाँहरू पर्यटन व्यवसाय मर्कामा परेका थिए। पर्साका पर्यटन तथा होटल व्यवसायीहरूले सोमबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर सीमा नाका सहज बनाउन आग्रह गरेका थिए। व्यवसायीहरूको आग्रहलाई मान्दै प्रधानमन्त्री देउवाले सीमा नाकाहरू सहज रूपमा खोल्ने निर्णय गरेको नेपाली काङ्ग्रेस पर्साले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 1330 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13,622 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 1036 र एन्टिजेन विधिबाट 294 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म PCR विधिबाट 7,86,577 जना र एन्टिजेन विधिबाट 89,382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हाल नेपालमा 21,524 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 20,164 जना होम आइसोलेसन र 1,360 जना संस्थागत आइसोलेसनमा, 335 जना आइसियुमा तथा 107 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा थप 1,830 जना निको भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 7,54,000 निको भएका छन्। नेपालमा निको हुने दर 95.9% रहेको छ। यस अवधिमा थप 5 जनाले ज्यान गुमाएका छन्। हालसम्म 11,093 जनाले ज्यान गुमाएका छन् भने नेपालमा मृत्यु दर 1.4% रहेको छ। अब पालो अन्तर्राष्ट्रिय खबर।
संयुक्त राष्ट्र सङ्घ युएनले अमेरिका र चीनलाई वार्ताका लागि आग्रह गरेको छ। पछिल्लो समय दुवै देशबीच विवाद बढ्दै गएका बेला संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले अमेरिका र चीनलाई वार्तामा संलग्न हुन आग्रह गर्नुभएको। उहाँले ती तत्व र अन्य यस्तै गतिविधिले विश्व विभाजन हुँदै जान सक्नेतर्फ पनि सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। महासचिव गुटेरेसले अहिले देखिएको विवाद प्रारम्भिक बिन्दु रहेको भन्दै शीतयुद्धको तुलनामा यसबारेमा धेरै कम पूर्वानुमान गर्न सक्ने बताउनु भएको छ। गुटेरेसले संयुक्त राष्ट्रसङ्घ महासभामा आपसी विश्वासलाई पुनर्स्थापित गर्न आशालाई प्रेरित गर्न एक आपसमा सहयोगको आवश्यकता रहेको समेत उल्लेख गर्नुभएको समाचार संस्था एएफपीले जनाएको छ। अब पालो खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा पन्जाब किङ्सलाई राजस्थान रोयलले 2 रनले हराएको छ। दुबईमा गए राति भएको खेलमा राजस्थानले दिएको 186 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 5 विकेट गुमाउँदै 183 रन मात्रै बनाउन सक्यो। अन्तिम ओभरमा पन्जाबलाई जितेका लागि 4 रन आवश्यक थियो, तर कार्तिक त्यागीले 1 रन खर्चेर 2 विकेट लिएपछि राजस्थानले रोमाञ्चक जित निकालेको हो। पन्जाबका म्याकन अग्रवालले 66 रनको अर्धशतकीय पार खेले। एकल राहुलले 49 रन जोडे। राजस्थानका कार्तिकले 2, चेतन साक्रिया र राहुल टेवाटियाले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा अल आउट हुँदै 185 रन बनाएको थियो। राजस्थानका यशस्वी जयसवालले 49 र महिपाल लोम्रोरले 43 रन जोडे। पन्जाबका अर्शदीप सिंह एक्लै 5 विकेट लिए। मोहम्मद शमीले 3 विकेट लिएर जितपछि 8 खेलमा 8 अङ्क जोडेको राजस्थान पाँचौँ स्थानमा छ। 9 खेलमा 6 अङ्क जोडेको पन्जाब सातौँ स्थानमा छ। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थिति हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संसार जगतको सहयात्री माया टेलिभिजन। नमस्कार।